चालकको छातीमा लात्तेले हान्ने तीन स्मार्ट माफिया। यी जेल नजाँदासम्म बिना घुस हात पर्दैन लाइसेन्स। यी हुन् उद्धव रिजाल, यातायात व्यवस्था विभागका महानिर्देशक। यी अर्का पात्र चाहिँ मुकेश रेग्मी, यातायात व्यवस्था विभागका असक्षम IT depart head. यी तेस्रा पात्र सबिन श्रेष्ठ, IT consultant नामका वैधानिक ह्याकर। राज्यले उनलाई 2 लाख तलब दिएर सिस्टम ह्याक गर्न ज्वाइँ पाले झैँ पालेको छ। यातायात व्यवस्था विभागका IT प्रमुख मुकेश रेग्मीले सबिन श्रेष्ठलाई IT consultant राखी यातायात क्षेत्रमा ब्रह्म लुट मचाउँदैछन्। हो दर्शकवृन्द, यिनै हुन् आफ्नो स्वार्थ अनुसार तपाईँ हामी लाइसेन्स लिन, जाँच पास बनाउन, ब्लू बुक रिन्यू गर्न वा लाइसेन्स नवीकरण गर्न लाइन बसिराखेको बेला झ्याप्प सर्भर बन्द गर्ने माफिया। उनलाई मन लागे नेपालको नियम र कानुनको पक्षलाई लात्ती हान्दै राति 12 बजे यातायातको मेन अफिसको सफ्टवेयर खोलेर ट्रायल लिखित केही नदिएका व्यक्तिको विवरण चढाएर प्रति व्यक्ति 30,000देखि 1,50,000सम्म लिएर लाइसेन्स छापिदिने गर्छन्। 21 लाख सर्वसाधारण नागरिकले ट्रायल लिखित परीक्षा पास गरिसकेपछि पनि, राजस्व बुझाइसकेपछि पनि लाइसेन्स पाएका छैनन्। तर यिनले चाहे भने आजको भोलि नै तपाईँलाई लाइसेन्स दिन्छन्। हो, यिनलाई 30,000 दिए तपाईँले न फर्म भर्नुपर्छ, न लिखित दिनुपर्छ, न त ट्रायल नै। पछिल्लो समय नक्कली लाइसेन्सको कालो करतुत सार्वजनिक हुन थालेपछि पूर्व कर्मचारी फसाउन यी तिनै साँडेहरूले षड्यन्त्रको जालो बुनेका छन्। यिनले अरू कर्मचारीको युजर आइडीको दुरुपयोग गरी ट्रायल प्रक्रियामा सहभागी नभएको मानिसको विवरण भरी लाइसेन्सको व्यापार गरिराखेका छन्। उनले नक्कली लाइसेन्स व्यापारको करोडौँ लाभ यति बेला अरूलाई फसाउन र मिडिया ट्रायल गरी आफू चोखिन प्रयास गर्दैछन्। चोरले म चोर हो नभने पनि सत्य लुक्दैन, झुटको पर्दाफास एक दिन हुन्छ हुन्छ भन्ने हेक्का नभएका यी द्रव्य पिचासलाई छिट्टै गृह प्रशासनले समातेर छानबिन र अनुसन्धान गरोस्। अहिले पनि यिनले विभिन्न कार्यालय प्रमुख र यातायातका कर्मचारीको युजर खोली नक्कली काम गर्दै सक्कली लाइसेन्स छाप्न व्यस्त छन्। यहाँ यिनकै नक्कली कामका कारण सक्कली सरकारी यातायातका कर्मचारी जेल जाँदैछन्। यी लगायतका केही गिरोह यो मात्र होइन, लाइसेन्स नक्कली आफै बनाउने, कर्मचारीको युजर आफै चलाउने, सर्भर आफै बन्द वा डाउन गर्ने र यो सिस्टम नै खत्तम छ भन्ने बाहिर देखाएर यो राज्यको करोडौँ लगानी स्वाहा पार्दै अर्को सिस्टम भित्राएर टन्न कमिसन खाने दाउमा छन्। यसअघि सफ्टवेयर सिस्टमको तालाचाबी सफ्टवेयर निर्माता एवं ठेकेदार कम्पनी मद्रास सेक्युरिटी प्रिन्टर्सको हातमा थियो। 2080 असारमा यो कम्पनीले यातायात व्यवस्था विभागलाई जिम्मा लगाएपछि यिनीहरूको रजगज सुरु भयो। यसअघि गृह मन्त्रालयको पञ्जीकरणको काम गर्दै गर्दा सिस्टममै खराबी लत्याएर हालीमुहाली गर्न खोज्दा रेग्मीलाई कोठामा थुनेर एनआइडीका इन्जिनियरको टोलीले राम धुलाई गरेका थिए। अब यी फटा हुन् भनेर मैले भन्दा पत्यार लागेन भने केही प्रमाणबाट सुरु गरौँ। देशको ढुकुटी सिद्ध्याउने र देशबाट युवा रित्याउने यो देशका माफियाको माफिया तन्त्र। प्रमाण नम्बर 1, मकवानपुरका रुद्रप्रसाद गरेका व्यक्तिले 9 नोभेम्बर 2023मा सवारी चालक अनुमति पत्रका लागि मेडिकल टेस्ट गराए। न लिखित न ट्रायल। उनले मेडिकल टेस्ट गराएको मितिभन्दा 7 वर्ष अघिको मिति अर्थात् 17 सेप्टेम्बर 2017मा लुम्बिनीको यातायात व्यवस्था विभागबाट लाइसेन्स पाए। त्यति मात्र होइन, 9 सेप्टेम्बर 2023मा उनको लाइसेन्स रिन्यू भयो चितवनको यातायात व्यवस्था विभागबाट अटोमेटिक। अब उनैले 18 सेप्टेम्बर 2012मा ए र बी क्याटेगोरीका अर्थात् बाइक, स्कुटर, मोपेड र कार, जीप, डेलिभरी भ्यानको सम्म लाइसेन्स पाए एकै दिन। यो कसरी भयो? तिनैको रज्जी गज्जी चलेकाले भयो। प्रमाण नम्बर 2, काठमाडौँकी सिमरन थापाले 28 नोभेम्बर 2023मा लाइसेन्स रिन्यूको नाटकीय निवेदन यातायात व्यवस्था विभागको कार्यालय पाल्पामा दिइन्। तर उनले कहिल्यै न ट्रायल दिएकी छन् न लिखित। तर उनलाई माफियाले एकाएक 9 अगस्त 2012 को मिति राखेर पहिलो पटक लाइसेन्स लिएको 2013 को नोभेम्बर 25 मिति राखेर क्याटेगोरी बी को कार, जीप, डेलिभरी भ्यानको लाइसेन्स समेत थप गरिदिन्छन्। 2017 को अगस्त 6 तारिकमा राप्तीको यातायात व्यवस्था कार्यालयबाट पुनः लाइसेन्स रिन्यू गरेको देखाइदिन्छन् अनि यसरी बनाइदिन्छन् चोर बाटोबाट सक्कली सवारी चालक अनुमति पत्र। प्रमाण नम्बर 3, मकवानपुर हेटौडाका सुरज बगाई नाम गरेका व्यक्तिले 30 नोभेम्बर 2023 मा लुम्बिनीको यातायात व्यवस्था विभागमा लाइसेन्स रिन्यूको निवेदन दिन्छन्, जबकि उनीसँग पहिला लाइसेन्स नै हुँदैन। अनि यातायातका यस्ता माफियाले गर्छन् यस्तो कृत्य। सिस्टमबाट उनको पहिलो लाइसेन्स 21 जुलाई 2017 मा क्याटेगोरी 1 को पाएको, 2017 अगस्त 13 तारिक मिति राखी क्याटेगोरी बी थपिदिन्छन्। फेरि लुम्बिनीकै युजर नेम र पासवर्ड प्रयोग गरी 30 नोभेम्बर 2023 मा रिन्यू गरेको पनि बनाइदिन्छन्। अब यस्ता उदाहरण हामीसँग एक होइन अनेक छन्। बेलबहादुर थापा, सवारी चालक अनुमति पत्र नम्बर 010888990431 को पेपर कार्ड इन्ट्री विधि मार्फत यातायात व्यवस्था कार्यालय लुम्बिनीमा रहेको युजर सिलेक्ट अलबाट EDLVRS प्रणालीमा बायोमेट्रिक लिएको देखिएको छ। यसैगरी उक्त सवारी चालक अनुमति पत्र यातायात व्यवस्था सेवा कार्यालय पाल्पाबाट OPT_MMIDHUN_Palpa user मार्फत नवीकरण भएको देखिएको भनेर प्रतिवेदनमै लेखिएको छ। यो काम पनि उनै सबिन श्रेष्ठले उक्त कार्यालयका कर्मचारीको युजर आइडी खोली आफैले सबै काम गरेको प्रमाणले पुष्टि गर्छ। मनिष केसी, सवारी चालक अनुमति पत्र नम्बर 011188990157 पेपर कार्ड इन्ट्री विधि मार्फत यातायात व्यवस्था कार्यालय जुम्लामा रहेको युजर महाकालीबाट EDLVRS प्रणालीमा इन्ट्री भएको तथा यातायात व्यवस्था कार्यालय बुटवलमा रहेको सिलेक्ट अल नाम गरेको युजरबाट बायोमेट्रिक लिएको देखिएको छ। यति मात्र होइन, उक्त सवारी चालक अनुमति पत्र यातायात व्यवस्था सेवा कार्यालय पाल्पाबाट OPT_MMIDHUN_Palpa user मार्फत नवीकरण भएको देखिएको छ। यसरी आइटीका माफियाले आफूले रकम हत्याउने अन्य स्थानका निर्दोष कर्मचारीको आइडी अनाधिकृत लगइन गरेर कानुनले भेटिहाले उनीहरू फस्ने गरी जालो बिछ्याएका छन्। दर्शकवृन्द, यो त्यही देश हो जहाँ सरकारलाई राजस्व बुझाएका 21 लाख बढी युवाले लाइसेन्स पाएका छैनन्, तर फटाहालाई मोटो रकम बुझाएका हरेकको सवारी चालक परिचय पत्र कुनै प्रक्रिया पुरा नगरी रातारात छापिन्छन्, अर्को दिन नै हातमै पुर्याइदिन्छन्। अझै थप सुन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको उजुरी दर्ता नम्बर C033554 मिति 2080 8 महिना 21 गतेको उजुरी उप छानबिन गर्न गठित समितिबाट पेश भएको छानबिन प्रतिवेदनले त अझ के भन्छ भने देशमा नभएका व्यक्तिको तस्बिरैबाट तस्बिर खिचेर नक्कली बायोमेट्रिक गराई मोटो रकम वसुलेर विदेशसम्मै पुर्याइदिन्छन् नक्कली बाटोबाटो बनाएका सक्कली सवारी चालक अनुमति पत्र। यो सबै प्रकरणको मुख्य नायकै यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजाल भएको प्रमाणले नै देखाउँछ, किनकि त्यसको ताला चाबी उनैसँग छ। उनले यो सबै योजना आफू महानिर्देशक भएर आउनु पूर्व नै बनाएका थिए। 2080 श्रावणमा महानिर्देशकको रूपमा यातायात व्यवस्था विभागमा छिरेका उनले आफू छिर्नु पूर्व योजनागत रूपमा आफ्ना विश्वासपात्र सबिन श्रेष्ठलाई 2080 वैशाखमा IT कन्सल्ट्यान्टको रूपमा र 2080 जेठमा मुकेश रेग्मीलाई IT depart head बनाएर यातायात व्यवस्था विभागमा पुर्याए। उद्धवलाई सघाउने मुख्य विश्वासपात्र सबिन श्रेष्ठ हुन्। यिनीहरूको सम्बन्ध आजको होइन, निकै लामो देखिन्छ। निर्वाचन आयोग हुँदै सार्वजनिक खरिद इकाइ पञ्जीकरण विभागमा सँगै काम गरेका सबिन र मुकेश जहाँ जाँदा पनि सँगसँगै हुन्छन्। जहाँ मुकेश IT depart head हुन्छन्, त्यही त्यही सबिन IT कन्सल्ट्यान्टको रूपमा पुगेकै हुन्छन्। कुनै समय मुकेशसँग कुरा नमिल्दा 10 दिनसम्म सर्भर डाउन भएको त रेकर्डमै भेटिन्छ। यो खेल उनीहरूले 2080 असारदेखि सुरु गरे। अब थाहा पाऊ कसरी बनाइन्थ्यो त यसरी नक्कली तरिकाबाट सक्कली सवारी चालक अनुमति पत्र। यातायात व्यवस्था कार्यालयका देशभरका कार्यालयमा कति लामो लाइन हुन्छ त्यो त भनिरहनु नपर्ला। त्यसरी लाइन लागेर फर्म भर्दा पनि लिखित र ट्रायल पास हुने ढुक्क भने हुँदैन। अझै समय समयमा हुने नक्कली सर्भर डाउनको नाटकले कुन चाहिँ नागरिक हैरान नभएको होला। यो झन्झट नाटकीय रूपमा निर्माण गरिदिएपछि नागरिकले विकल्प खोज्न बाध्य हुन्छन्। त्यही भिडमा खटाइएका हुन्छन् दलालका खेताला, जसले दिगदार भएर बसेका नागरिकलाई सजिलै लाइसेन्स पाउने चोर बाटो बताउँछन्।
पैसाको बार्गेनिङ गर्छन्, रकम बुझ्छन् अनि सबै काम देशभरको यातायात व्यवस्था विभागको सर्भरको तालाचाबी हातमा लिएर बसेका सबिन श्रेष्ठ र मुकेश रेग्मीले विभिन्न स्थानका यातायात व्यवस्था विभागका कार्यालयको विभिन्न कर्मचारीको आइडी पासवर्ड लगइन गरी राजस्व बुझाएको देखाइदिने, बायोमेट्रिक गराइदिने, लिखित पास बनाइदिने, ट्रायल पास गरेको झुटो विवरण भरी लाइसेन्स छपाईको काम मध्यरातमै पुरा गरिदिन्छन्। यसो गर्न उनीहरूले सिरियल नम्बर 001500बाट सिधै 000800 सिरियल नम्बरको लाइसेन्स जारी गरेर एकै पटक 5 करोडभन्दा धेरै सिरियल नम्बर बढाएर अनुमति पत्र जारी भएको, यसरी बीचमा रहेको सिरियल नम्बरमा चलखेल गरी कृति इन्ट्री गरेको बदनियत साथ आर्थिक लाभ गरिएको त प्रतिवेदनले नै देखाउँछ। यो प्रसङ्गका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि यातायात मन्त्रालयले छानबिन गर्न निर्देशन दियो। CDE Suresh Shrestha, computer engineer Dinesh Adhikari, शाखा अधिकृत कमल पन्थी सदस्य रहेको समितिले प्रतिवेदन बुझायो। प्रतिवेदनमा सवारी चालक अनुमति पत्रको सिरियल नम्बर जम्प भएको सम्बन्धमा विभागबाट स्पष्ट कारणसहितको जवाब प्राप्त नभएको हुनाले उक्त विषय उप विस्तृत अनुसन्धान र छानबिन हुन उपयुक्त हुने भनियो। विभाग र यातायात व्यवस्था कार्यालयहरूबाट सवारी चालक अनुमति पत्र जारी गरिएका कार्यहरू शङ्कास्पद देखिएको हुनाले यस सम्बन्धमा थप छानबिन गर्नु उपयुक्त देखिन्छ पनि भनियो। यति मात्र होइन, यस्ता चारवटा बुँदामा निष्कर्ष प्रतिवेदनले दिएको छ। प्रतिवेदनले 4 बुँदामा निष्कर्ष सहित सुझाव दिएको छ। यतिमै रोकिँदैन दर्शकवृन्द, अब कहानीमा अर्को मोड आउँछ। यता अख्तियारले छानबिनका लागि मन्त्रालयलाई भने लगत्तै स्वयं जो माथि शङ्का गरिएको हो उनैको यातायात व्यवस्था विभागका सूचना प्रविधि निर्देशक मुकेश रेग्मीको संयोजकत्वमा electronic driving licence and vehicle registration system EDLVRS प्रणालीमा शङ्कास्पद रूपमा भण्डारण भएका तथ्याङ्कहरूको छानबिन गर्न समिति नै गठन भयो। समितिमा जसको हातमा ताला चाबी छ उनैलाई संयोजक र सदस्य तोकियो। यातायात व्यवस्था विभागका अधिकृत अर्जुन अधिकारी, यातायात व्यवस्था विभागका डाटाबेस एडमिनिस्ट्रेटर सबिन श्रेष्ठ, केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब परीक्षक डाक्टर तपन कुमार दाहाल र यातायात व्यवस्था विभागका सदस्य सचिव कम्प्युटर इन्जिनियर बोधराज बराल सदस्य रहेको समिति गठन गरियो, जसमा केन्द्रीय अनुसन्धान ब्युरोका दाहाल बाहेक सबै यातायात व्यवस्था विभागकै कर्मचारी हुन्। उनीहरूले मन्त्रालयको प्रतिवेदनलाई नै ओझेलमा पार्न पुरानो मिति राखेर 2080 पुस 20 गते प्रतिवेदन बुझाए। प्रतिवेदनमा 6 बुँदाको निष्कर्ष समेत पेश गरियो। निष्कर्षमा विभागको गोप्य सूचना तथा काम कारबाहीमा गलत मनसाय भएका व्यक्तिको पहुँच सजिलै तरिकाले हुने गरेको पनि भनियो। त्यति मात्र होइन, प्रतिवेदन मार्फत कारबाहीबाट बच्न यस विभागले कानुन बमोजिम प्रणाली विकास गर्ने कम्पनीहरू मद्रास सेक्युरिटी प्रिन्टर्ससँग सम्झौता गर्ने गरेको, तर कम्पनीले प्रणालीको विकास गरी सो प्रणाली आफ्नो स्वामित्व लगी विभागका आन्तरिक कार्यमा असहजता निम्त्याएकाले यसलाई हटाउनुतर्फ विभागले आवश्यक कारबाही गर्नुपर्ने देखिन्छ पनि भनेर छोड्यो। उसले आफ्नो करतुत लुकाउन अब प्रणाली या सफ्टवेयर निर्माण कम्पनीलाई दोष लगाई उसैलाई हटाउने, आफू बस्ने र फेरि अर्को चर्को मूल्यको प्रणाली किन्न पाइने र कमिसनको मोटो रकम बुझेर भ्रष्टाचारको गुलियो चाख्न पाइने गरी निष्कर्ष पनि दियो। यसमा थप अर्को विख्यात व्यावसायिक व्यक्ति रामेश्वर थापाको समेत संलग्नता बाहिर आएको छ। सार्वजनिक भएको तथ्यअनुसार अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले स्मार्ट लाइसेन्सको सिस्टम हत्याउन यातायात व्यवस्था विभागका मुकेश रेग्मीलाई 1 करोड मूल्यको गाडी घुस स्वरूप उपहार दिएका छन्। बा 17 च 11 नम्बरको कोरियन स्याङयोङ कम्पनीको गाडी उनले दिएका हुन्। उक्त गाडी नेपालमा IMS मोटर्सले आयात गर्दै आएको छ। दीपक मल्होत्राको स्वामित्वमा रहेको यो कम्पनीबाट थापाले पैसा समेत नतिरी मागेर उपहार स्वरूप घुसमा यो गाडी उपहार दिएका हुन्। यसरी करिब उनीहरूले 30,000 बढी लाइसेन्स यस्तै बाटोबाट निर्माण गरेका छन्। प्रत्येक लाइसेन्सबाट न्यूनतम 30,000 मात्र घुस लिएका रहेछन् भने पनि उनीहरूले न्यूनतम 90 करोड यही देश लुट्ने कारोबारबाटै कमाएका छन्। तसर्थ सरकारले यी फटाहाहरूको ब्याङ्क खाता तत्काल बन्द गरिदियोस्, कार्यालयबाट गलत्याएर हिरासतमा राख्न ढिला नगरोस्, होइन भने प्रमाण नष्ट हुनेछन्, देश कङ्गाल भइरहनेछ, यस्ता IT mafia मोटाइरहनेछन्। जसरी सुनिल पौडेल र विकल पौडेल सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा अनियमितता गरेकाले जेलको दुर्गन्धित हावा खाइरहेका छन्, त्यसरी नै यी IT माफियालाई पनि जेलको त्यस्तै हावा खुलाउन ढिला गरे यो देश सतीले मात्र होइन, युवाले सरापेको देश पनि बन्नेछ।